2016 सालमा यही परबाट एमएलए इलेक्सनको टाइममा आएर 11 राई जातिको नाम लिएर म ट्राइबल स्टेटस दिन्छु भनेर प्राइम मिनिस्टरले भनेको हो। तर 3 वर्षको कार्यकाल थियो, 17, 18, 19, यताको सिङ्गा उता पनि सरेन। अहिले मेनिफेस्टोमा हालेको छ। मेनिफेस्टो ठुलो कि सिटिङ प्राइम मिनिस्टर ठुलो? हामी प्रश्न गर्छौँ, भोट जित्नुको लागि बनिएको मेनिफेस्टो घोषणा पत्र ठुलो कि त्यस्ताको 282 सिट लिएर एनडिएको 3/4 भयो, 2/3 बहुमत भएको सिटिङ प्राइम मिनिस्टर ठुलो? जवाब दिनुपर्छ भारतीय जनता पार्टीले हामीलाई। तपाईँहरूमा जहिले पनि भावनामा, तपाईँले मेरो भावनामा खेलेर, तपाईँले मेरो भावनाको जङ्गलमा यिनीहरूले घोडा कुदाएर जहिले पनि तपाईँले मलाई बोरामा सुताएको छ। 2014 सालमा बङ्गालको क्याबिनेटले 11 जनजातिको मुद्दा रिकमेन्ड गरेर पठाएको, 5 वर्षसम्म सुतिरह्यो सरकार। अहिले आएर यहाँनिर अब थाहा थिएन भन्दा पनि प्रधानमन्त्रीले यहाँबाट भाषणमा बोलेको कुरा 3 वर्ष अझै कार्यकाल थियो, केही पनि गरेन। अहिले तपाईँले मलाई बुमऱ्याङ बनाउनु, तपाईँले मलाई ढाँट्नु, घोषणा पत्रमा छ भन्दैछ। त्यस्तो घोषणा पत्रमा त लङ पेन्डिङ डिमान्ड गोर्खाहरूको समस्याको समाधान गर्छु भनेर 10 वर्षसम्म हाल्यो, योपालि निकालेर फ्याँक्यो। त्यसले गर्दा यस्तो ढटवारेहरूको पछाडि नलाग्नुहोस्। यो पालिको भोट तपाईँको माटो फर्काउने भोट हो, तपाईँको पर्जापट्टा हटाउने भोट हो, तपाईँको खडेरी घुरेन सुन्तलाबारी बाख्राको खोर तपाईँको आफ्नो बनाउने भोट हो। तपाईँले पिता पुर्खादेखि अहिलेसम्म तपाईँले कमाइ खाइरहनु भएको त्यो 1 एकड 2 एकड अदुवाबारी, तपाईँको छेउमा भएको सुँगुरको खोर, तपाईँको अम्लिसो बारी, यो सबै सबै तपाईँले यहाँनिर आफ्नो कमानके जमिन भए पनि खोल्नु भएको इको टुरिज्मको होमस्टेहरू सबै सबै तपाईँको नाममा बनाउने भोट हो। यो पालिको भोट पर्जा पट्टाको लागि भोट लाउनुहोस्। यो पालिको भोट तपाईँको घडेरी तपाईँको माटोको लागि भोट लाउनुहोस्। किनभने यो माटो चाहिँ तपाईँको पर्जा पट्टा चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मभित्र पर्छ, अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ स्टेट सब्जेक्ट हो। अनि स्टेट सब्जेक्ट भइसकेपछि त्यही स्टेटको मुखिया ममता ब्यानर्जीले यहाँनिर कालचिनीबाट पनि घोषणा गरिसकेकी छिन्, दार्जिलिङको मोटर स्ट्यान्डबाट पनि घोषणा गरिसकेकी छिन्, अनि खरसाङबाट पनि घोषणा भइसकेको छ पर्जा पट्टा दिनु म दिन्छु भनेर। 105 दिनमा जतिजना पनि तपाईँहरूले त्यति बेला चिया बगानको मजदुरहरूले रोजगार पाउनु भएन, तपाईँहरूले 15-15 हजार दिन्छौँ भनेको छ। यो कमिटमेन्ट गरेर गएको छ। तपाईँले 15,000 पनि पाउनुहुन्छ त्यो 105 दिनको क्षतिपूर्ति, अनि तपाईँले पर्जा पट्टा पनि पाउनुहुन्छ। पिता पुर्खादेखि जुन हामीले खुन पसिना गरेर सिँचाएर हामीले रोपेको त्यो सागबारी, रोप्ने गरेको त्यो सागबारी हाम्रो बनाउने दिन हो। योपालि हेर्नुहोस्, नेताहरूले ढाँटेर त्यो भित्तामा राखेको माटोको लागि होइन, माटोको नक्सा राख्छ नि भित्तामा माटो भनेर एउटा नक्सा राख्छ, त्यसलाई माटो भनेर देखाएर जनता नेताले भोट लिएर गएको गयो। हामीले त्यसो भनेको छैनौँ। त्यो भित्तामा झुन्डाउने म्यापको समय आएको छैन। अहिले पहिला हाम्रो पर्सनल माटो हाम्रो बनाउनु पर्छ, पर्सनल माटो हाम्रो बनाउनु पर्छ। यो पालिको भोट तपाईँको घुले माटो बनाउने भोट हो, त्यो माटो फर्काउने भोट हो। अनि त्यो माटो चाहिँ राज्य सरकार दिन्छ, किनभने ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ स्टेट सब्जेक्ट हो। अनि मिरिकमा एक एक एकरसम्म जमिन दिएर देखाइसकेको छ हामी सरकारले दिनु सक्छ भनेर। त्यसले गर्दा जति पनि तपाईँहरू हुनुहुन्छ, एकदमै योपालि भावनामा तपाईँहरू नभुलिनुहोस्। एनआरसीलाई भित्र भित्र्यो भने के हुन्छ तपाईँहरूलाई भनिहालेको छौँ हामीले। एनआरसी भित्र्यो भने के हुन्छ भनिहालेको छौँ। त्यो डकुमेन्ट्सहरू छ के त? 1950 सालको बर्थ सर्टिफिकेट, आफ्नो जमिनको कागजपत्र छ के त? छैन भने तपाईँ र म पनि डाउटफुल भोटर्समा पस्छौँ। अनि मेचीको बगरमा जुन चाहिँ भुटाने शरणार्थीहरूले त्यो छोडेर गएको सुक्खा टुक्रा टाक्री भाटाहरू बटुल्दै गर्दा हुन्छ, होइन भने अहिले तपाईँको यहाँ भएको अलिअलि बाँसहरू जोगाएर राख्दै गर्दा हुन्छ। यो सरकारको नियत राम्रो छैन। नियत राम्रो भएको भए 10 वर्ष तपाईँले मलाई बोरामा हाल्थेन। नियत राम्रो भएको भए 11 जनजाति हामीले कहिलेदेखि मागेको? जब जाप युवा एकाइका अध्यक्ष विशाल राई टिस्टाले एउटा आरटीआई क्वेरी गरे, जनजातिको मुद्दा के भयो भनेर, हिजो अस्ति 2 महिना अगाडि रिप्लाई के आयो भारत सरकारको थाहा छ तपाईँहरूलाई?
यदि 11वटा जनजातिको दर्जा, गोर्खा जातिको 11वटा जातलाई जनजातिको दर्जा दियो भनेदेखि नेपालबाट इन्फ्लक्स हुन्छ, नेपालको मानिसहरू भित्र छिरेर आउँछन् अनि यहाँनिर पपुलेसनमा वृद्धि हुन्छ, नेपालको इन्फ्लक्स हुन्छ अनि राष्ट्र सुरक्षामा खतरा हुन्छ भनेर त्यो किसिमको रिप्लाई दियो। हेर्नुहोस् त मानसिकता, हेर्नुहोस् त मानसिकता। तपाईँले जनजातिको स्टेटस दिँदा नेपालबाट मान्छे इमिग्रेन्ट्स भित्र इन्फ्लक्स हुन्छ अरे, मानसिकता हेर्नुहोस्। अनि तपाईँले जिताएर पठाएको एमपी जो मन्त्री भयो 5 वर्ष पछाडि आएर कार्यकाल सकिने बेला भन्छ भूमिपुत्र भन्नेहरू नेपालको हो। अनि फेरि एक महिना लगत्तै पछाडि उसकै राष्ट्रिय अध्यक्ष अमित शाहले यहीँ पल्लो उठेर भन्छ एनआरसी भित्राउँछु बङ्गालमा, यिनीहरू गोर्खा। त्यति मात्र होइन, आसाममा भएको एउटै गोर्खा एमपी आरपी शर्माको पनि टिकट काट्छ। आसामको गोर्खालाई बेघर गरे गर्यो, एउटै भएको गोर्खाको दुर्बल एमपी आरपी शर्माको पनि टिकट काट्दियो योपालि। भारतीय जनता पार्टीको गोर्खाप्रतिको इमान्दारिता यो हेर्नुहोस्। 10 वर्ष तपाईँ र मैले माया गरेको फल यस्तो पाउँदैछौँ। त्यसले गर्दा जनता सतर्क हुनुपर्छ। एउटा कुरा भन्न चाहन्छु, हामीलाई चाहिँ पनि क्वेसन आउँछ, तृणमूल कङ्ग्रेसको सिम्बलमा भोट कसरी हाल्नु, हाम्रो शहीद बनाएको 13 जना, यो किसिमको क्वेसनहरू आउँछ। तर म भन्न चाहन्छु जनता हेर्नुहोस्, 2017 सालको आन्दोलन राज्य सरकारभन्दा बेसी भारतीय जनता पार्टीको केन्द्र सरकारले बिथोलेको हो। त्यो कसरी म भन्छु, सुन्नुहोस् राम्ररी। बङ्गालको पुलिसलाई त हामीले लिट्टी पिटी पारेको हो कि होइन? लिट्टी पिटी पारेर आन्दोलन कहाँ पुऱ्याएको थियो? 28 कम्पनी सिआरपी कसले पठाएको? 28 कम्पनी सिआरपी कसले पठाएको? बङ्गालको पुलिसलाई त हामीले पेलेर लगिसकेको थियौँ। सिआरपी पठाएर आन्दोलन दबाउने को हो? सिआरपी कसको? सिआरपी कसको? भारत सरकारको केन्द्रीय गृहमन्त्रीभित्र पर्ने हो सिआरपीएफ। किन पठायो? किन पठायो सिआरपीएफ? त्यत्तिकै गोर्खाको हित चाहन्थ्यो भनेदेखि होला राज्य सरकारले सिआरपी माग्यो होला, उसको धर्म थियो। तर भन्नु सक्दैन त केन्द्र सरकारले यो लो एन्ड अर्डर प्रब्लम होइन, यो राजनैतिक समाधान गर्नुपर्छ। आन्दोलनकारीले गणतान्त्रिक आन्दोलन गर्दैछ, टेबलमा बस वार्ता गर भनेर एडभाइजरी गर्नु सक्थ्यो केन्द्र सरकारले। किन नगरेर 28 कम्पनी सिआरपी पठायो? यताबाट अँगालो मार्यो, पछाडिबाट छुरी हान्यो। राज्य सरकारले शत्रुता गर्यो, उसको धर्म थियो, अगाडि बढ्यो। हेलो हेलो, राज्य सरकारले दुश्मनी गर्यो, अगाडिबाट गयो आम्ने सामनेबाट। तर केन्द्र सरकारले अँगालो मारेर पछाडिबाट छुरी हान्ने काम गर्यो। यदि उसले 28 कम्पनी सिआरपीएफमा पठाएर राज्य सरकारलाई तिमीले वार्ता गर्नुपर्छ, यो राजनैतिक समाधान हुनुपर्छ, डायलग मार्फत यो समस्याको समाधान हुन्छ भनेको भए आन्दोलन यसरी दबिने थिएन। राज्य सरकारभन्दा बेसी दोषी केन्द्र सरकार छ, यो बुझ्नुहोस्। साधुको भेषमा चोर र डाकु बीजेपी हो। साधुको भेषमा गोर्खालाई मार्ने सिआरपी पठाउने बीजेपी हो। 13 जना सिआरपीको बुलेटले मरेको हो। यदि कसैले राज्य सरकार दोषी छ भनेदेखि म भन्छु त्योभन्दा बेसी दोषी राजनाथ सिंह हो, अमित शाह हो, नरेन्द्र मोदी हो। सिआरपी किन पठायो तिमीले? तिमीलाई भोट आउने गोर्खा निमुखा सोधा गोर्खालाई त्यो आन्दोलन दबाउनु सिआरपी किन पठायो तिमीले? जनता सोच्नुहोस्, तपाईँले पुलिसलाई पेलेर लगेको हो कि होइन? पुलिस त थाना थाना भित्रभित्र बस्ने भएको थियो थिएन? थियो कि थिएन? पुलिसले त थानामा चाबी ल्याएर भित्र लुकी बस्ने भएको थियो। तर जब सिआरपी आयो 28 कम्पनी, तपाईँ र मेरो सपना चकनाचुर भयो। अनि त्यो सिआरपी पठाउने को हो त? को हो त? यो यथार्थ हो। अँगालो मारेर पछाडिबाट छुरी हान्ने भाजपालाई जवाब तपाईँले मैले दिनुपर्छ। हामी 12 वर्ष भयो गोर्खाल्यान्ड मागी हिँडेको, 2-2.5 वर्ष जेल बस्यौँ, 35-40 वटा केस खाइरहेको छौँ, त्यसरी बोलेको होइन। गोर्खाल्यान्डको लागि समर्पित हो। व्यक्तिगत रूपमा चिन्ने मान्छेलाई चिन्नुहोस्। अझै 20 वर्ष सङ्घर्ष गर्छौँ, तर बुद्धि लाएर सङ्घर्ष गर्छौँ। त्यो बुद्धिमत्ता हामीले देखाइदिँदैछौँ। याद गर्नुहोस् है, दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीबाट भूमिपुत्रको नारा कसले दिएको? भूमिपुत्रको नारा कसले दिएको? विनय तामाङज्यूले दिएको भूमिपुत्रको नारा। जस्तो हामीले भूमिपुत्रको नारा दियौँ, चार चारवटा गोर्खा क्यान्डिडेट डिक्लेयर भयो। सबैले गोर्खालाई उठाउनु पर्यो, चाहे डुप्लिकेट गोर्खा होस् कि ओरिजिनल गोर्खा होस्, दिनु चाहिँ गोर्खालाई दियो। अमर सिंह राईले टिएमसीले डिक्लेयर गर्यो, सोमन पाठकले माकपाले डिक्लेयर गर्यो। भारतीय जनता पार्टीलाई डुप्लिकेट गोर्खा भए पनि बारमा आउँदा टोपी लाउने, तल जाँदा टोपी निकाल्ने, पाहाडमा आउँदा पनि कुर्तासँग टोपी लाउने, फेरि टोपी चाहिँ कुर्तासँग लाउँदैछ। ढोङ्गी हेर्नुहोस् त्यहाँ ढोङ्गी, Bad combination, bad combination, bad combination भन्छ नि। टोपी केसँग लाउँदैछ हेर्नुहोस् यहाँबाट फोटोहरू, सजिलो ढोङ्गी, यहाँ टोपी तल टोपी भोलिहाल्छ। डुप्लिकेट गोर्खा बनायो जेसुकै भए पनि बीजेपीले। अनि त्यसले गर्दा जोसुकैले जितोस्, जित कसको हुन्छ? जित गोर्खाको हुन्छ नि त। यो पो त बुद्धिमत्ता त विनय तामाङज्यूको। यो गोर्खाले जितिसकेको छ चुनाव, गोर्खाले चुनाव जितिसकेको छ, त्यो गोर्खालाई जिताउने विनय तामाङ हो। यो पो त भिजन त, यो पो त भिजन त। दार्जिलिङ पार्लियामेन्ट्री काउन्सिल हाम्रो आइडेन्टिटी क्राइसिस होइन, हाम्रो आइडेन्टिटी क्राइसिस भनेर ठुल्ठुलो कुरा गर्छौँ। दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सी मात्रै यस्तो होला जहाँनिर एक हप्ताभित्रमा भारतीय राजनीतिको सबभन्दा पावरफुल दुईजना नरेन्द्र मोदीले पनि गर्नुभयो चुनावी सभा, अमित शाहले पनि गर्नुभयो, ममता ब्यानर्जीले पनि गर्नुभयो। 7 दिनभित्रमा 3जना हेभीवेटले एउटै पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा चाहिँ यसरी प्रचार गरेको चाहिँ इतिहास हो। सारा देशभरि नै 5 प्रदेशमा सिटमा मोदी र अमित शाह एउटै सिटमा गएर 7 दिनभित्रमा प्रचार चाहिँ कहिले पनि गर्दैन। त्यो चाहिँ कसले गरायो? कसले गरायो? दार्जिलिङ आउनु बाध्य कसले गरायो? कसले गरायो? दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीको आइडेन्टिटी कसले इस्टाब्लिस गर्यो? विनय तामाङज्यूले। 86 सालको ग्रेजुएट हो नि त, 86 सालको ग्रेजुएट हो एनपी कलेजको। बुद्धि छ, जान्दछ, त्यसले गर्दा बौद्धिक आन्दोलन भनेको। हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, माटो कसरी फर्काउनुपर्छ हामी जान्दछौँ। सानो माटोदेखि सुरु गरेछौँ भन्दैछौँ। पर्सा पट्टा 2020 भित्र तपाईँको हात हातमा पर्छ। त्यसले गर्दा कुरा यसरी एनालाइज गर्नुहोस्। दुई दुईजना हेभीवेट आयो, दार्जिलिङ क्याम्पेन गर्नु आयो, राम्रै मार्जिनले हारेर जान्छ, त्यहाँदेखि गोर्खाको रिस बुझ्छ, सधैँभरि सपनामा पनि गोर्खा याद आउँछ। त्यो पो त आन्दोलन त। हामी त आन्दोलनमै छौँ, बौद्धिक आन्दोलन भन्छ नि, बौद्धिक आन्दोलनमै छौँ। माटो बेच्यो भन्छ साथीहरूले, दार्जिलिङ पार्लियामेन्ट्री काउन्सिलको सिट 18 करोडमा बेचेर आयो, हामीले बेचेको छैनौँ, हामी त आन्दोलनमै छौँ। र 2017 सालको 105 दिन आन्दोलन हुँदा पनि चुई नबोल्ने प्रधानमन्त्री आएर यहाँ भाषण गर्नु पर्यो। 2017 सालमा 105 दिन स्ट्राइक हुँदा पनि चुई नबोल्ने अमित शाह कालिम्पोङ आएर टोपी लगाएर बोल्नु पर्यो। त्यो पो आन्दोलन त, यो पो आन्दोलन त। हाम्रै खुट्टामा आउनु पर्यो, बाध्य बनायो, यो पो आन्दोलन त। बौद्धिक आन्दोलन यसलाई भन्छ, आइडेन्टिटी क्राइसिसको सोल्युसनतर्फ गएको यसलाई भन्छ। मोदीले पनि दार्जिलिङ आउनै पर्दैछ, तर अमित शाह पनि आउनै पर्दैछ। हेलिकप्टरमा आएर नाङ्गो ग्राउन्डमा भाषण गरेर गएको छ, उसको लागि यो लाइफ टाइम एक्सपिरियन्स हुन्छ। त्यो पो आन्दोलन त। गोर्खा र दार्जिलिङ भन्ने बित्तिकै रित्तो ग्राउन्ड सम्झिहाल्छ, को पो भनी बस्दैन। त्यो पो आन्दोलन त। त्यसले गर्दा जनताले बुझ्नुहोस्, हामी कूटनैतिक बौद्धिक आन्दोलन गर्दैछौँ, अहिले पनि आन्दोलनै गर्दैछौँ, तर बौद्धिक प्रकारले विकास पनि हुँदैछ। अवसरै नोकरी 11जना लाउनु हुँदैछ, दार्जिलिङ हिल युनिभर्सिटी पनि ल्याउनु हुँदैछ। तपाईँको लक्ष्यसम्म पुग्ने बाटो पनि यसरी पन्चिँदैछ। सबै कुरा खुलेर भन्नु हुँदैन, किनभनेदेखि भाषण र भित्तामा बेसी हामीले गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ हामी लक्ष्यदेखि चुकेको। हामी यो चाहिँ भाषण र भित्तामा भन्दैनौँ, कर्म चाहिँ जहिले पनि हाम्रो त्यही हुन्छ, कर्म त्यसकै लागि हुन्छ। तपाईँले हेर्दै जानुहोस्, अनि त्यही लक्ष्यलाई हेरेर तपाईँको माटो घडेरी घुड्यान आँगन फर्काउने हामी काम गर्न गइरहेको छौँ। त्यसले गर्दा तपाईँको त्यो आँगन, तपाईँको सुन्तलाबारी, फेरि भन्दैछु तपाईँको घुरेन भैलेको लागि चाहिँ अमर सिंह राईलाई विपुल मतले तपाईँले योपालि हेर्नुहोस् भोट हालेर जिताएर भन्नुपर्छ। यो हामी तपाईँलाई कुखुराको पाखराको खोर आफ्नो बनाउने भोट हो। तपाईँले त्यो लाखौँ खर्च गरेर बनाएको यो घरको घडेरी आफ्नो बनाउने भोट हो। त्यसले गर्दा योपालि भावनामा डुबेर नेताको लागि भोट नहाल्नुहोस्। तपाईँले तपाईँको प्रजापट्टाको लागि, वनवासीहरूले, वनबस्तीमा बस्नेहरूले तपाईँको प्रजापट्टाको लागि, तपाईँले अफिसमा राखेको सबै जमिनको लागि, डिआई फन्डमा बस्ने तपाईँको आफ्नो जमिनको लागि, कमानमा बस्नेले आफ्नो सुन्तलाबारी, आफ्नो घुरेनको लागि, अदुवाबारीको लागि, सबै यो जनताले चाहिँ जनताको लागि, तपाईँको आफ्नो लागि चाहिँ यो भोट अमर सिंह राईलाई तपाईँहरू लगाइदिनुहुन्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। अनि हामी आशावादी छौँ तपाईँहरू लगाउनुहुन्छ भनेर। हेर्नुहोस् यहाँ त के हो, दिल्लीतिर आइतबार आइतबार गोर्खाल्यान्ड माग्नेले पनि अस्ति भाषण गरेर गएको थियो। फेसबुकतिर हेर्नु छ नि दिल्लीमा आन्दोलन कस्तो हुन्छ, सन्डे सन्डे गोर्खाल्यान्ड मागेर पाउँछ, छुट्टीमा आइतबार आइतबार जन्तर मन्तरमा गोर्खाल्यान्ड माग्नेहरू पनि आएको थियो अस्ति यहाँ। कम्ती राम्रो ठुली उमेर आउँदो रहेछ फेरि, आइतबार आइतबार जन्तर मन्तरमा माग्दा गोर्खाल्यान्ड पाउने भए त लाखौँ लाख गरेर हामी मान्थ्यौँ नि है। यहाँ त सडकमा पुलिसको कुटाइ खाएर माग्नु सुरु गरे। उता आइतबार आइतबार एकछिन 10 मिनट भेला भयो, सन्डेको दिन सबै छुट्टीको दिन एकछिन फोटो खिच्यो, भाइरल गर्यो फेसबुकतिर, गोर्खाल्यान्ड पाउँछ कि जस्तो। त्यस्तो मान्छे चाहिँ आएर मेरो फलोवरहरूलाई म आह्वान गर्न चाहन्छु, हामी के अरे राजु विष्टलाई भोट हाल्नु भनेर। त्यस्तो हुन्छ दार्जिलिङमा माया गर्ने? हेर्नुहोस् है, म एउटा कुरा भन्दै आएको छु, कसैले योपालि जनता स्वार्थी हुनुहोस्, जनता स्वार्थी हुनुहोस्, कसैले प्रजापट्टाको लागि भोट लाउनुहोस्, तपाईँको आफ्नो प्रजापट्टाको लागि, कसैले एनआरसीको विरोध गर्नुको लागि लाउनुहोस्। अनि म भन्दै गर्छु, म बस्तीको मान्छे, प्रजापट्टा पनि छ, एनआरसी लागु भने 1950 भन्दा अगाडिको जमिन कागज छ, चेक गरेँ मैले। तर त्यही मलाई सोध्यो भाइहरूले, के हो तपाईँले चाहिँ भनेपछि योपालि के को लागि तपाईँले अमर सरलाई भोट लाउनुहुन्छ भने, तपाईँको सबै छ रहेछ भने। अनि मैले त्यो भाइलाई भने, योपालि म भोट अमर सरलाई चाहिँ पहाडको गौरव र गरिमाको लागि लाउँछु अमर सरलाई भोट। योपालि अमर सर भोट हार्नु भनेको पहाड हारेको हुन्छ। किनभनेदेखि एउटा पूर्वाधार बनिन्छ कि दार्जिलिङ, कालिम्पोङ र खरसाङको मान्छे भेडाहरू जस्तो हो, जसलाई ल्याएर उठाउन पनि भोट हालिरहेछ भन्ने एउटा पूर्वाधार बनिन्छ। त्यसले गर्दा एउटा सन्देश दिनुको लागि दार्जिलिङ, खरसाङ र कालिम्पोङ यो पहाडको गोर्खा चाहिँ आफ्नो गौरव, आफ्नो प्राइडलाई पुनः स्थापना गर्न जान्दछ, त्यसलाई चिन्छ। मेरो गौरवको लागि मेरो भूमिपुत्र अमर सर राईलाई म भोट दिन्छु। मैले जस्तो यही पहाडको पानी खाने, अनि म एकछिन हस्पिटलमा बिमार हुँदा पनि टुप्लुकै हेर्न आइपुग्ने मेरो भूमिपुत्र, मेरो पहाडको गौरवको निम्ति म भोट लाउँछु। मलाई प्रजापट्टासँग मतलब छैन व्यक्तिगत तौरमा, एनआरसी जेसुकै गर, तर मलाई मतलब छ भने यो दार्जिलिङको गरिमा, यो दार्जिलिङको गरिमा र गौरव झुकेको हुन्छ। जसरी हामीले भूमिपुत्रको नारा दिएर गोर्खालाई विजय बनाएको छौँ, त्यसरी अमर सिंह राईलाई जिताएर यो पहाडलाई विजय बनाउनुपर्छ। गोर्खाले जितिसक्यो, अब पहाडले जित्नुपर्छ। त्यसले गर्दा योपालिको भोट गोर्खाको जितको लागि, पहाडको गौरवको लागि अनि पहाडको जितको लागि तपाईँले अमर सिंह राई सरलाई लाउनुपर्छ। तपाईँले पर्चा पट्टाको लागि लाउनुपर्छ। तपाईँले एनआरसी लगाएर हामीले मेचीको बगर तार्ने षड्यन्त्रवादी भाजपा सरकारलाई ठुलो झापड दिनुको निम्ति तपाईँलाई मैले भोट अमर सिंह सरलाई लाउनुपर्छ। यही आह्वान गर्दै तपाईँहरूलाई म तपाईँहरूबाट बिदा लिन चाहन्छु। त्योभन्दा अगाडि एउटै कुरा भन्न चाहन्छु फेरि पनि, यो पालिको भोट जनताको भोट हो। जनताले जनताको लागि लाउनुहोस्। धेरै बनायो नेता, योपालि जनता आफै बनिनुहोस्, आफ्नो माटो आफै हटाउनुहोस्, आफ्नो माटो नेताले फर्काइदिँदैन, आफै फर्काउनुहोस्, आफ्नो घडी आफै फर्काउनुहोस्, आफ्नो घुँडा आफै आफ्नो बनाउनुहोस् भन्ने आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।